देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
UML र माओवादीले अहिले चुनावी मोर्चा, भोलि गएर पार्टी एकता पनि गर्ने भन्ने कुरा सुरु हुन बित्तिकै यति ठुलो खैला बैला होला जस्तो त मलाई त लागेको थियो। म त अचम्मै भएको छु। काङ्ग्रेसभित्र त्यस्तै रुवावासीलाई हेर्नुहोस्, खुट्टा फाला फाल हेर्नु हिजैदेखि। अब त्यसो भएको हुनाले अब एमाले लामो समयदेखि चाहिँ संसदीय प्रणालीमा हिँडिरहेको छ। अब माओवादीले पहिले पहिले चाहिँ संसदीय प्रणालीलाई अब व्यवस्था गरेर अब उसले चाहिँ 48मा स्थापना भएको संसदीय व्यवस्थालाई त्यसको अन्त्य गर्ने भनेर ऊ चाहिँ अब द्वन्द्वमा गयो। 10-8 वर्ष अब गतिविधि तपाईँहरूले देख्नुभयो। अब अहिले आएर उही तपाईँ चाहिँ संसदीयमा चाहिँ उही पनि आइरहेको छ। अब संसदमा भाग लिइरहेका, संसदमा हिँडिरहेका दुईटा पार्टी चाहिँ अब चुनावी एकता गर्ने, अहिले भोलि सम्भव भए अब पार्टी एकीकरण पनि गर्ने भन्ने कुरा आएकोमा सारा खैला बैला यो त आकाशै खसे जस्तो अचम्मै भयो जस्तो यो भयो। त्यसो हुनाले मैले बुझेँ। त्यसो भएको हुनाले अचम्मै भएको त किन हो भने गत साल माओवादी र चाहिँ अब एमाले हामी समेत चाहिँ सरकारै बनेको थियो नि। स्वयं प्रचण्डले 8-8वटा तपाईँको चाहिँ गतिलाई मन्त्रालय लिइराखेको बेलामा त्यो आफ्नै सरकारका चाहिँ विपक्षमा अविश्वासको प्रस्ताव राखेर संसदमा उभिएको नि तपाईँहरूले देख्नुभयो होइन। त्यो अचम्म त त्यो थियो। त्यो अहिले यतिखेर आएर फेरि अहिले त्यही एमालेसित चाहिँ अब सहकार्य गर्नुपर्ने, पार्टी एकता गर्ने कुरा आएपछि त्यति बेलै किन भत्काउनु परेको? ढिलो चाँडो त प्रचण्ड पनि आउँथ्यो होला, पालो प्रधानमन्त्री हुने। त्यसो भएको हुनाले यो खासै ठुलो आश्चर्य कुरा होइन। दुईटै पार्टी अब संसदभित्र छन्। अब दुईटै पार्टीले मार्क्सवाद लेनिनवादलाई कसरी चाहिँ प्रयोग गरिरहेका छन् त्यो पनि तपाईँहरूले भोगिरहनु भएको छ, हेरिरहनु भएको छ। त्यस्तो एउटै पहिरन पनि मिल्ने, भान्सा कुन्सा पनि मिल्ने, सबै मिल्नेहरू एक ठाउँ भएकोमा यो आश्चर्य किन? ठिकै छ नि। हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले त विचार मिल्ने, पहिरन मिल्ने, भान्सा मिल्ने, अब त्यो भएपछि बेग्लै बेग्लै चुलो चौको गराउन चाहिँ आवश्यक थिएन। एमाले र चाहिँ माओवादी चाहिँ चुनावी एकता हुन सक्छ, भोलि पार्टी एकता गरेकोमा राष्ट्रिय जनमोर्चाको लागि त्यो आश्चर्य कुरा होइन। हामीले त ठिकै छ भनेको छ।
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
तपाईँहरूले के गर्ने, एकता गर्ने कि नगर्ने पार्टी एकता तपाईँहरूसँग?
चुनावी एकता त स्थानीय निकाय चुनावमा गणतन्त्र पक्षधरसित हामीले सबैसँग गरेका छौँ नि। राप्रपासित गरेनौँ, मधेससित गरेनौँ, होइन? त्यसो हुनाले गणतन्त्र पक्षधरसित
होइन, पार्टी नै एकता चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरूलाई बोलाएको छैनन्?
होइन, बोलाए गर्ने नबोलाए नगर्ने त होइन नि। पार्टी एकता हुँदैन हाम्रोमा, अवश्य चुनावी एकता मात्रै हो। तपाईँहरू स्पष्ट हुनुहोस्। बढी लामो कुरा मेरो केही छैन। केही।